गौरीगञ्ज गाउँपालिकाका नवनिर्वाचित जनप्रतिनिधिलाई किसान लक्षित कार्यक्रम सञ्चालन गर्न स्थानीयले माग गरेका छन्। गौरीगञ्ज गाउँपालिकाको समग्र भूभाग कृषिका लागि उर्वर रहेको र यहाँका अधिकांश नागरिक कृषि पेसामा निर्भर रहेकाले गाउँपालिकाले किसान लक्षित कार्यक्रम सञ्चालन गर्नुपर्ने स्थानीयको सुझाव छ। खेती गर्ने यो समयमा अहिले किसानले रासायनिक मल नपाएको भन्दै सरकारले रासायनिक मल सहज रूपमा उपलब्ध गराउनुपर्ने गौरीगञ्ज गाउँपालिका 3 का गङ्गा प्रसाद घिमिरे बताउनुहुन्छ।
किसानहरूको लागि चाहिँ बीज, धानको बिउ, अरू विभिन्न किसिमका बिउ अनि साथसाथै मलको आवश्यकता छ। हामीले मल उपलब्ध सरकारले उपलब्ध गराउन सकेको छैन।
कृषि क्षेत्रको विकास नभई पूर्वाधारको विकासले मात्रै गाउँपालिका समृद्ध नबन्ने स्थानीय बाबुजान अन्सारी बताउनुहुन्छ।
खेतीको समस्या आइपुग्यो अनि मल चाहियो, नम्बर एकमा सिँचाइको काम चाहियो। बाटोघाटो त जे जस्तो राम्रो छँदैछ, तर आउन जाने साधन पनि चाहियो। अनि कताबाट उपलब्ध हाम्रो हुन्छ खाद कृषि विकासको, त्यो हामीलाई चाहियो।
समग्र गाउँपालिकाको विकासको पर्खाइमा रहेका गौरीगञ्जवासीले लामो समयदेखि स्वास्थ्य, शिक्षा लगायतका अनेकौं समस्या झेल्दै आएको र नवनिर्वाचित जनप्रतिनिधिहरूले समग्र गाउँपालिकाको विकासका लागि योजना बनाएर काम गर्नुपर्ने स्थानीय जनार्दन दाहालको भनाइ छ। आफूहरू अहिलेसम्म जनप्रतिनिधिकै भर परेकाले किसानका आवश्यकता पूरा गर्दै अघि बढ्ने दाहालको सुझाव छ।
अब मल छैन, हर कुराहरू समस्या छ। पशुपालन भने बेच्ने ठाउँ पनि छैन। पहिले पहिले त बजार लाग्थ्यो, अहिले त्यो पनि हरायो, केही पनि छैन अहिले। अहिले बडा दुखित पीडित छौँ हामीहरू। अब यसको लागि चाहिँ अब जनप्रतिनिधिले के गर्छ, के कस्तो पठाउँछ, माथि सरकारले के हेर्छ, त्यो अब उहाँहरूकै जिम्मामा बसेका छौँ हामी।
समग्र विकास निर्माणमा पछि परेको गौरीगञ्ज गाउँपालिकामा पछिल्लो समय हुलाकी मार्ग निर्माणसँगै स्थानीयमा खुसी छाए पनि कृषकको हितका लागि गाउँपालिकाले ठोस कार्य गर्न नसकेकोमा स्थानीय निराश छन्।
यहाँ भएको उत्पादन भएको अन्नबालीहरू छ, धान अहिले बर्खे, त्यसको अब सहज तरिकाले मान्छेले किसानले बेच्न पाउन्, त्यसको राम्रो संरक्षण होस् कि अब भिजेर नोक्सान भइरहेछ, त्यसलाई कहाँ सुकाउने, कहाँ राख्ने, त्यसको पल होस्।
त्यसो त गाउँपालिकावासीले रतुवा खोलाको पुल निर्माण, भारतसँग सीमा जोडिएको नाकालाई सहज र फत्तेपुर रोड निर्माण गरिनुपर्ने बताउँदै आएका छन्। गाउँपालिकाले आर्थिक वर्ष 79-80 का लागि असार 10 गते बजेट ल्याउने तयारी गरिरहेका बेला गाउँपालिकावासीले नागरिकको पहिलो आवश्यकता पूरा गर्दै गाउँको दिगो विकासमा लाग्न जनप्रतिनिधिलाई सुझाव दिएका हुन्। इमेज न्युजका लागि सुरेन्द्र भण्डारी, झापा।